Why did you choose economics and pursue research specifically? What motivated you? Who was your key mentor? And what insights or guidance did you most frequently seek from them?
Okay. Yeah. Thank you, Sadiksha, again. So I think it's okay to speak in Nepali, right? So it will be a bit convenient, right, for us because we are Nepali rather than speaking in English.
Sure.
So we have to think a lot before you know what would you speak when you speak in English. But when you speak in Nepali, it's a bit easier for us, right? So okay, so मैले अब अलिकति यो इकोनोमिक्सतिर सबैजना कोही हुनुहुन्छ बाहिरको? If somebody is from outside from Nepal, it should be okay that I speak in English, but I think that most of you are Nepali, right? You are Nepali. So अब यो इकोनोमिक्स किन भन्ने कुरो यो चाहिँ अलिकति यो बाई चान्स नै भनौँ होइन। मैले अघि पनि भने, I was a management student होइन। अनि त्यसपछि म ब्याचलर सम्म पनि म्यानेजमेन्ट स्टुडेन्ट थिएँ। अहिले पनि अब तपाईँको धेरै स्टुडेन्ट्सहरू होइन, पहिला के थियो भन्दाखेरि चाहिँ इकोनोमिक्स, मास्टर्स इकोनोमिक्स पढ्ने चाहिँ धेरै जसो बिएमा म्याथ्स, त्यो कोर म्याथ्सहरू मैले अघि भनेको होइन, डिफ्रेन्सियल क्यालकुलस, रियल एनालिसिस यस्ता लिनेहरू अनि इकोनोमिक्स लिनेहरू प्राय चाहिँ मास्टर्समा पढ्थे भनौँ, मास्टर्स इन इकोनोमिक्समा पढ्थे। त्यस्तै गरी बिएससी ब्याकग्राउन्डका, बिएससी फिजिक्स म्याथ्सहरू लिएर पढेकाहरू प्राय आउँथे होइन। उनीहरू नै राम्रो गर्थे भनौँ न ओभर टाइम, किनभने उनीहरूको म्याथमेटिकल स्किल्सहरू त्यो ऊहरू चाहिँ राम्रो हुन्थ्यो। र अलि म्यानेजमेन्टको त त्यति थिएन, म्यानेजमेन्टबाट आउने स्टुडेन्ट भनेको अलिक कमै हुन्थ्यो इकोनोमिक्समा होइन। म म्यानेजमेन्ट स्टुडेन्ट थिएँ, तर त्यतिखेर अब टियुले एलो गर्थ्यो होइन मास्टर्समा एनरोल गर्नलाई म्यानेजमेन्ट स्टुडेन्टलाई पनि। म अनि मेरो अब कसरी यो म म्यानेजमेन्टबाट इकोनोमिक्समा स्विच गरेँ भनेर भन्दाखेरि मैले अघि नै भने, it all happened by chance होइन। अब तपाईँको if you look through my होइन अब एकाडेमिक क्रेडेन्सियल्स भनौँ न होइन, एकाडेमिक क्रेडेन्सियल थ्रु आउट म चाहिँ अब राम्रै स्टुडेन्टमा भन्न आउँथेँ होइन। भनेको म त स्कुलको मात्रै नभएर म नेपाल टप नै थ्रु आउट हो होइन। भनौँ न अब तपाईँको प्लस टूको कुरो गर्नुहुन्छ, ब्याचलर्सको कुरो गर्नुहुन्छ होइन। अनि कस्तो हुँदो रहेछ भने त्यो गरिसकेपछि एउटा प्रेसर होइन, अब यो तपाईँको वेल विसर्स भनौँ अथवा गार्जियन्स भनौँ, प्यारेन्ट्स होइन, you have to do this। त्यतिखेर सिए भन, एमबिए भन, बाहिर जाऊ भन, के भन होइन, त्यस्तो त्यो एक किसिमको त्यो प्रेसर पनि हुन्छ, यत्रो यस्तो यो राम्रो स्टुडेन्टले यस्तो गर्नुपर्छ भनेर होइन। बट मलाई चाहिँ कहिले पनि त्यो भनौँ न मर्नी पैसो कमाउनुपर्छ भन्ने किसिमको कहिले पनि भएन होइन। भनेको एउटा लेभलको सेटिस्फ्याक्सन पनि आफूमा हुनुपर्छ होइन। आफूले केही गरिसकेपछि, यत्रो चाहिँ दुःख मेहनत गरिसकेपछि त्यसले चाहिँ अलिकति चाहिँ आफूलाई सेटिस्फ्याक्सन पनि दिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले पनि अनि प्लस टूदेखि नै मेरो इकोनोमिक्समा अलिकति बढी रुचि होइन। त्यहाँ एउटा तपाईँहरूले पनि कतिले पढ्नुभयो होला, तर त्यो म्याम रिटायर भइसक्नुभयो कि जस्तो लाग्छ। त्यो हाम्रो नेपाल कमर्स क्याम्पसमा हुनुहुन्थ्यो एकजना म्याम, अब त्यो तारा बज्राचार्य भन्ने, उहाँले नै प्लस टूमा इकोनोमिक्स पढाउनु भएको। अनि उहाँले विशेष केयर गर्नुहुन्थ्यो क्या मलाई होइन, इकोनोमिक्समा तिम्रो एकदम राम्रो छ यताउति होइन, एकदम त्यो लेखाइदेखि लिएर। अब त्यतिखेर चाहिँ इकोनोमिक्स भनेको के बुझिन्थ्यो भन्दाखेरि ग्राफ बनाउने, ग्राफ एक्सप्लेन गर्ने, थ्योरी भन्ने भन्ने किसिमको थियो होइन। अब अलिकति भनौँ न ठिकै स्टुडेन्ट भएको हुनाले मेरो त्यो लेखाइहरू ऊहरू त्यो राम्रै हुन्थ्यो होला होइन सायद, त्यही भएर पनि त्यो राम्रो स्कोर आएको हुनसक्छ होइन। त्यो भएर मैले उहाँलाई चाहिँ एकदम इन्करेज गर्नुहुन्थ्यो। अनि मलाई अनि म मेरो बेसिक मोटिभेसन भनेको मैले राम्रो लेख्थेँ होइन, आन्सरहरू यताउतिहरू एकाडेमिकली त्यो साउन्ड भएको हुनाले। अरू अब यो चाहिँ गरेर होइन फ्युचर स्कोप के छ यसको होइन, यसबाट चाहिँ पैसो कमाइन्छ कि कमाइन्न होइन, तिनीहरूभन्दा पनि त्यो कारणले गर्दाखेरि अनि त्यो एउटा अभिरुचि भनौँ न होइन, त्यो आन्सरिङ गर्ने तरिका होइन, त्यो कुराहरू चाहिँ मलाई आफैलाई पनि एकदम चाहिँ त्यो सेटिस्फाइङ अरू विषयकोहरूभन्दा होइन लाग्थ्यो। मेरो खास त्यसरी हो होइन। अनि म चाहिँ इकोनोमिक्समा स्विच हुनु मेरो बिचमा एक वर्ष ब्याचलर्स पछि एक वर्ष अलिकति तलमाथि भयो, त्यो डाइलेमा जस्तो होइन, यो गर्ने कि त्यो गर्ने भन्ने किसिमको त्यो भयो। अनि त्यसपछि मैले इकोनोमिक्स नै खुरुखुरु जोइन गरेर अनि फ्रम that point onwards, होइन, अनि मैले चाहिँ यसैमा यही इकोनोमिक्स विषय नै लिएर पढेको हो, होइन। त्यो भएर चाहिँ यो मेरो एकदम स्कोप हुन्छ, म यसमा यो भनौँ न यहाँ जाउँला, वर्ल्ड ब्याङ्कमा जाउँला, एडिबीमा जाउँला अथवा एकाडेमिक प्रोफेसनमा चाहिँ काम गरौँला भन्ने केही पनि त्यो थिएन। सिम्पली because I would भनौँ न, अब त्यो हाँस्दा अलिकति के अरे सुन्दाखेरि अलिकति के भन्छ त्यो हास्यास्पद लाग्ला, म चाहिँ त्यो लेख्थेँ, राम्रो लेख्थेँ भन्ने हिसाबले इकोनोमिक्सको क्वेसन्सहरूलाई राम्रोसँग एन्सर गर्थेँ त्यो खालको, होइन। That is not a motivation kind of thing, होइन, बट स्टिल, होइन, that kind of clicked for me, होइन। मेरो लागि चाहिँ त्यसले त्यो चिजले चाहिँ क्लिक गर्यो भनेर भनौँ न, होइन, ट्रिगर गर्यो भन्छन्, होइन। त्यसरी चाहिँ म चाहिँ यसमा आएँ। अब अहिलेको कुरा गर्दाखेरि चाहिँ अलिकति यो एडभान्टेजहरू छ। अनि अर्को चाहिँ अनि अर्को के हो त भन्दाखेरि यो जर्नीमा अनि यो इन्टरनेसनल एक्सपोजर चाहिँ अलिकति चाहिँदो रहेछ कि, होइन, एकाडेमिक जर्नीमा तपाईँले, किनभने मैले अघि नै भने हामीले जसरी इकोनोमिक्स पढाएका थियौँ सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्स, र म जब बाहिर गएँ म त एकदमै भनौँ न तपाईँको मैले फेरि मास्टर्स गरेँ, होइन, तपाईँको चाहिँ यहाँ मास्टर्स अर्थशास्त्र विभागमा मास्टर्स गरिसकेपछि पनि फेरि मैले मास्टर्स गरेँ 2 इयर्स। अनि त्यसपछि थाहा भयो ओहो यो पो रहेछ त, यसरी पो पढ्नुपर्ने रहेछ त, यो चिज रहेछ, होइन। तपाईँको चाहिँ मैले इकोनोमिक्स पढेकै थिएन, होइन। म ग्रेजुएट स्टडिजमा स्कुलमा गएपछि मैले 4 2 6वटा मोड्युल इकोनोमेट्रिक्सको मात्रै 6वटा मोड्युल पढ्नु पऱ्यो कि, होइन। You can imagine, होइन, इकोनोमिक्स नपढेको, म्याथमेटिक्स ब्याकग्राउन्ड नभएको, होइन। त्यतिखेर अब युएसमा चाहिँ तपाईँको चाहिँ म्याथमेटिक्स भनेर भन्थ्यो, होइन, म्याथमेटिक्स चाहिन्छ भनेर मैले पाएको पनि हो, होइन। तर अलि एभरेज टाइपकोमा अनि यो तपाईँको चाहिँ अनि अलि राम्रोमा you don't have this background in mathematics यताउति भनेर, होइन। अब त्यो आफ्नै छन् त्यसका राम्रा नराम्रा कुराहरू, होइन। मैले फुल स्कलरसिपमा, जापान गभर्मेन्टको स्कलरसिपमा 5 इयर्स, अनि तपाईँहरूले सुन्नु पनि भयो होला, National Graduate Institute for Policy Study भनेको वर्ल्डको टप 5% पोलिसी इन्स्टिट्युटमा आउँछ। त्यो टेक्निकली युनिभर्सिटीको ऱ्याङ्किङमा पर्दैन इन्स्टिट्युट भनेर, होइन, बट it's होइन वर्ल्डको टप 5%मा। र उनीहरूले जुन 5 इयर्सको करिकुलम जुन पढ्यो ठ्याक्कै युएस बेस्ड करिकुलम हो, होइन। र पढाउने फ्याकल्टी पनि तपाईँको वर्ल्डको टप 50 युनिभर्सिटिज बाट पिएचडी गरेकाहरूलाई मात्रै उनीहरूले पढाउँदैछ। इभन म गएर पढाउँछु भनेर पनि मलाई दिन्न होला जस्तो लाग्छ मलाई, होइन। भनेको that sort of त्यो खालको त्यो फरक भयो नि त, होइन। यहाँबाट चाहिँ तपाईँको चाहिँ सिधै नयाँ ठाउँमा अनि त्यसपछि त्यो किसिमको चाहिँ अप्ठ्यारो, होइन। त सुरुमा जाँदाखेरि 6-7 महिना फर्स्ट 5-6 मन्थ त मलाई गाह्रै भएको थियो, म फर्क्यौँ भन्ने पनि भएको थियो। त्यस्तो धेरै त्यो म्याथमेटिक्सका कम्पोनेन्टहरू, होइन, पढ्नुपर्ने, होइन। म्याथमेटिकल इकोनोमिक्स त छँदै थियो। अब हाम्रो यहाँ पढेको म्याथमेटिकल इकोनोमिक्स र त्यहाँको म्याथमेटिकल इकोनोमिक्स भास्ट डिफ्रेन्ट थियो, होइन। त्यसमा पनि मैले इकोनोमेट्रिक्समा तपाईँको थ्योरीहरू पढ्नुपर्ने, होइन। तपाईँले अहिले चाहिँ सिम्पल ओएलएस गर्नुहुन्छ, प्रोग्राममा ओएलएस रन गर्नुहुन्छ, त्यो ओएलएस कसरी डिराइभ गर्ने त, होइन। त्यसको चाहिँ अब त्यो लिनियर अल्जेब्राका कुराहरू भए, होइन, अनि असिम्प्टोटिक थ्योरिजहरूका कुराहरू भए, त्यो कन्भर्जेन्स, होइन, तपाईँको चाहिँ एन इन्फिनिटीमा गयो भने कसरी चाहिँ, होइन, तपाईँको चाहिँ त्यो एस्टिमेटेड भ्यालु टु भ्यालुमा कन्भर्ज गर्छ, होइन। ती एसिम्प्टोटिक एनालिसिस, रियल एनालिसिसहरू जुन चाहिँ कहिले पनि पढिएको थिएन, होइन। अब त्यो फेस गर्नु पर्दाखेरि I really had hard time यो फर्स्ट इयरमा चाहिँ। अनि फर्स्ट इयर चाहिँ सस्टेन गरिसकेपछि सेकेन्ड इयरमा पनि गाह्रै थियो, तर के हो त भन्दाखेरि बानी परिसकेको थियो, होइन। त्यो चाहिँ एक किसिमको चाहिँ जस्तो हुन्छ अब तपाईँको पढ्ने बुझेन भने रट्ने, होइन। म्याथमेटिक्सका कन्सेप्टहरू पनि इभन, होइन, रट्ने, किनभने एक्जाममा त पास गर्नु पऱ्यो नि त, होइन। त्यो हिसाबले चाहिँ भनौँ न त्यो जर्नी चाहिँ मेरो अलिकति चाहिँ रह्यो। अरू ल यही नै हो यसमा चाहिँ मैले भन्ने कुरो। फेरि सन्दर्भ आयो भने फेरि म पछि जोडाउँला यसमा।